म बाँचेर मैले न्याय पाउने रहन्छु, मैले गर्न केही सक्ने रहन्छु जस्तो लाग्यो। अनि मैले त्यहाँ विष खाएँ, विष खाएपछि पनि त्यहाँ मेरो आफन्त कसैलाई पनि खबर गर्नु भएन। सरकारी क्वार्टरभित्रै तिम्रो मुद्दा मिलाइदिन्छु, हिँड, मैले पहिला पनि उच्चमा पनि छलफलमा बस्यौँ भनेर मलाई लगेर त्यहाँ जबरजस्ती करणी गर्नुभएको हो। न्याय पाउने ठाउँबाटै म अन्यायमा परेँ। प्रहरी कार्यालयबाट जाहेरी नै दर्ता भएन, उल्टै म माथि हनी ट्र्यापको मुद्दा दर्ता भयो। त्यहाँहरूले मलाई यसरी कुट्नुभयो कि यसरी लगभग 200 मिटर चाहिँ मेरो यो कपालमा छोपेर त्यहाँहरूले कपाल भुत्ल्याएर यस्तै नै लतार्नु भएको छ कि मलाई बाटोमा। त्यहाँको सीसीटीभी क्यामेरा गएर चेक गर्दा पनि हुन्छ, त्यो देखिन्छ होला। नमस्ते, मेरो नाम समीक्षा कोइराला, म दाङ जिल्लाबाट हो। म दाङ जिल्ला अदालतमा मेरो न्याय खोज्न जाने बेलामा त्यहाँको तहसिलदार निरञ्जन बाबु पाण्डेबाट म बलात्कारको शिकार भएको, सरकारी क्वार्टरभित्रै तिम्रो मुद्दा मिलाइदिन्छु, हिँड, मैले पहिला पनि उच्चमा पनि छलफलमा बस्यौँ भनेर मलाई लगेर त्यहाँ जबरजस्ती करणी गर्नुभएको हो। त्यसपछि मैले असारमै घटना हुने बित्तिकै मैले जिल्ला प्रहरी कार्यालय दाङमा मेरो जाहेरी दिएँ। जाहेरी दिने बित्तिकै त्यो जाहेरी 3-4 महिनापछि पहिले दर्ता गर्छौँ भन्नुभयो। त्यसपछि त्यो जाहेरी चाहिँ गायब भयो, हरायो, छैन, के गर्छस् अब नभएको जाहेरी के अरे पछिसम्म साथ दिने मान्छे कोही छैन भनेर त्यो जाहेरी हरायो। त्यसपछि पनि मैले मङ्सिर 8 गते 20 गते फेरि अर्को जाहेरी दिएँ। अनि त्यो जाहेरी दिइसकेपछि त्यो जाहेरी पनि दर्ता भएन। अनि दर्ता नभएपछि त्यही जाहेरीलाई पछि यताबाट युवराज दाईसँग कन्ट्याक्ट भइसकेपछि युवराज दाईको पहलमा मेडिकल भयो अनि जाहेरी दर्ता भइसक्यो भन्नुभयो। मानव अधिकारबाट 20-25 जना सबै म्यामहरू सबै जाँदाखेरि दर्ता भइसक्यो तिम्रो जाहेरी, अब कारबाही मात्रै अगाडि बढाउन छ, दर्ता भयो, टेन्सन नगर भनेर हामीलाई एसपी डिएसपीले त्यस्तो गरेपछि हामीले पनि त्यत्रो मान्छेको अगाडि भनेपछि हामीले पनि विश्वास गऱ्यौँ, अब त कारबाही अगाडि बढ्छ होला, दर्ता भयो भनेर विश्वास गरेर फर्क्यौँ। त्यसपछि मलाई हनी ट्र्यापको मुद्दा दर्ता भयो, मेरो मेडिकल पनि 2 पटक भयो। त्यहाँको डिएसपी एसपीहरूले कति खानु भएको छ, घुस खानु भएको छ, निरञ्जन बाबु पाण्डेले कति दिनुभएको छ र मेरो जाहेरी दर्ता नगरेर त्यहाँको जाहेरी दर्ता गर्नुमा म पीडित हो, म माथि यस्तो के अरे अपराध भयो, जघन्य अपराध भयो भनेर म सुरुमा जाँदाखेरि होइन तिमी सोझो छेउ, तिमीलाई के अरे भोलि यताउता उ गर्न सक्छ, तिमी डाइरेक्ट आयौ ठिकै भयो भनेर भनेको मान्छेले पछि मेरो जाहेरी 3-4 पटक दिने बेला पनि दर्ता नगरेपछि मैले हुलाक मार्फत जाहेरी दर्ता गरे हो। त्यसपछि अनि पक्राउ पुर्जी काट्दै काट्नु भएन। म उसमा कारागार गएँ। कारागार गएर आइसकेपछि 1.5 लाख धरोटमा छुट्या हनी ट्र्याप भनेर मलाई उल्टो मुद्दा दर्ता भयो। अनि त्यस आइसकेपछि मेडिकल गरेको लगभग 2 महिनापछि हामीले जाहेरी दर्ता गर्न सक्दैनौँ भनेर जाहेरी फिर्ता गरिसकेपछि युवराज दादाकै पहलमा मैले हुलाक मार्फत जाहेरी राखेँ। त्यसपछि शनाखतलाई बोलाउनु भयो। जाहेरी दर्ता चैत 28 गते मेरो जाहेरी दर्ता भयो। जाहेरी दर्ता भइसकेपछि हामीले कारबाही प्रक्रिया हामीले उ गर्ने हो, हाम्रो काममा डिस्टर्ब नगर, हुन्छ काम भनेर त्यसपछि पनि बसेँ म। अनि वैशाख 16 गतेसम्म केही गर्नु भएन। नगरिसकेपछि म आएँ। आएर किन यस्तो गर्नुभयो किन भनेर सोध्ने बेलामा अदालतले दिएको छैन, त्यो चाहिँ ठुलो मान्छे हो, हामीले गरेर हुन्न, अदालतले दिने हो, पक्राउ पुर्जी दिएको छैन, हामीले पक्राउ गर्न मिल्दैन यत्तिकै भनेर भनिसकेपछि म त्यही जिल्ला प्रहरी कार्यालय अगाडि नै ब्यानरसहित म त्यही अनसन बसेँ। त्यसपछि म त्यहाँ बसिसकेपछि तत्काल मिसिल अदालत लग्नु भयो र पक्राउ पुर्जी काटेको देखाउनु भयो। अनि 17 गते पक्राउ गरियो भन्नुभयो। 18 गते म तुलसीपुर बजारमा जाने बेलामा निरञ्जन बाबु पाण्डे जुन बलात्कारी त्यसलाई मैले बजारमै देखिसकेपछि म आएर एसपी रामबहादुर केसीसँग भने, हजुरहरूले 17 गते पक्राउ गरेको भन्नुहुन्छ, मैले 18 गते के अरे उहाँ तुलसीपुर बजारमा मेरै आँखाले देखाएको छु, त्यहाँको स्थानीयले देखाएको छ, किन यस्तो गर्नुभएको छ सर? हामी एउटा सामान्य पब्लिक सामान्य चोरीको उसमा त 20-25 दिन हिरासत राख्नुपर्ने, हजुरहरूले किन यस्तो गर्नुभयो, किन बाहिर छोड्नु भएको छ भन्दा होइन भित्रै छ, हिरासतमै छ मान्छे भनेर भन्नुभयो। अनि म्याद थप्छ भनेर भन्नुभयो। 20 गतेको दिन म त्यहाँ बसिरहेँ।
म्याद थप्छ भनेर ऊ मान्छे चाहिँ बाहिरै थियो। अनि मेरो आँखामा छारो हाल्ने तरिकाले उ गरेर 20 गते साँझ एकैछिन ल्याउनु भयो त्यहाँलाई। अनि मलाई जबरजस्ती त्यहाँबाट उठाएर सेफ हाउसमा लगेर जानुभयो। अनि थुनछेक बहस रहेछ 21 गते, त्यो पनि मलाई थाहा भएन, त्यहाँ भन्दै भन्नु भएन मेरो मुद्दामा थुनछेक बहस रहेछ। अनि 20 गते मलाई राति 11 बजेतिर त्यहाँको महिला प्रहरी सबै मिलेर मलाई सेफ हाउसमा लगेर छोड्नुभयो। त्यसपछि मलाई सेफ हाउसबाट निस्किन दिनु भएन, त्यहाँ चाबी लगाएर राख, बाहिर निस्किन नदेऊ भनेर सेफ हाउसको म्यामलाई भन्नुभएछ। नगरपालिकाबाट सेफ हाउस सञ्चालित सेफ हाउस हो। अनि मलाई त्यहाँ चाबी लगाएर भित्र थुन्नुभयो। 21 गते मेरो थुनछेक बहसको दिन मलाई भित्र राख्नुभयो। अनि म त्यहाँ उ गरेर त्यहाँबाट गेट खोलेको मौका पारेर म भागेर निस्केँ त्यो सेफ हाउसबाट। अनि म सिधै अदालत आएँ। अदालत आएपछि थुनछेक बहस रहेछ, म त्यही बसेँ। अदालतमा उसलाई उपस्थित मात्रै गरायो। मलाई इजलासभित्र मैले कति रिक्वेस्ट गरेँ त्यहाँको सबैलाई, मलाई जान दिनुहोस्, म उ गर्नुहोस्, मेरो मुद्दा मैले हेर्नु छ, म अन्यायमा पर्या हो, म यति दुःख पाएको छु, म यत्रो महिना भइसक्यो, 1 वर्ष भइसक्यो मैले जाहेरी दर्ता गर्नलाई म यत्रो धाया छु, म माथि अन्याय भयो, अत्याचार भयो हो, मलाई मेरो मुद्दा चाहिँ के हुन्छ, मलाई हेर्न इजलासभित्र जान दिनुहोस् भन्दाखेरि जान दिनु भएन। त्यसपछि मैले युवराज दाईलाई मेसेज गरेँ, मलाई जहाँबाट हुन्छ जसरी हुन्छ मलाई चाहिँ भित्र जान दिनुहोस्, मेरो मुद्दाको बारेमा सुन्न दिनुहोस्, हेर्न दिनुहोस्, मैले के हुन्छ भनेर त्यहाँको सबैलाई मैले रिक्वेस्ट गरेँ। मलाई त इजलासभित्र छिर्नै दिनु भएन। त्यसपछि म अति भयो, मैले के अरे अन्याय न्याय पाउने ठाउँबाटै म अन्यायमा परेँ। प्रहरी कार्यालयबाट जाहेरी नै दर्ता भएन, उल्टै म माथि हनी ट्र्यापको मुद्दा दर्ता भयो। त्यहाँ जाँदा पटक पटक मलाई महिला सेलभित्र कहिले महिला सेलमा लगेर थुन्नुहुन्छ, कहिले सेफ हाउसमा लगेर बाहिर निस्किन नदिने भनेर त्यहाँको सेफ हाउसको म्यामलाई चाबी गरेर चाबी लगाउनु, गेटमा चाबी एकछिन पनि नखोल्नु, त्यही भित्र राख्नु भनेर गर्नुहुन्छ। अनि पटक पटक म माथि त्यस्तो भएको हुनाले अनि मैले त्यहाँ विष पिउन कि म आत्महत्या गर्न मलाई बाध्य भयो कि म बाँचेर मैले न्याय पाउने रहन्छु, मैले गर्न केही सक्ने रहन्छु जस्तो लाग्यो। अनि मैले त्यहाँ विष खाएँ। विष खाएपछि पनि त्यहाँ मेरो आफन्त कसैलाई पनि खबर गर्नु भएन, सबैले फोन गर्नुभएछ। म 21 गते मैले विष खाइसकेपछि मलाई राप्ती विज्ञान प्रतिष्ठापन हस्पिटलमा लग्नुभयो। त्यहाँ लगिसकेपछि म 22 गते होसमा आउने बित्तिकै म त्यहाँबाट निस्केर अदालत आएँ। अदालत आएर सबैलाई त्यहाँ सोधेँ। सुरुमा त कसैले भन्नु भएन, पछि चाहिँ 1.5 लाख धरोटीमा छुटिसक्यो त्यो बलात्कारी भन्ने, तिमीले मुद्दा हालेको मान्छे भनेर भन्नुभयो। अनि बलात्कार जस्तो केसमा सरकारी वकिलले मलाई भन्नुभएको थियो के अरे 7 देखि 10 वर्ष तिम्रो उसको उमेरको हकले हुन्छ, त्यसपछि हामीले 5 वर्ष सेवा गराइमाथि गरे हुनाले अदालतभित्रै भएको घटना हुनाले प्रमाण सबै छ, त्यसलाई चाहिँ बाहिर निस्किन थुनछेक बहस हुँदाखेरि भित्र हाल्छ नानी, तिमी ढुक्क हौ भनेर सरकारी कर्मचारीले प्रमाण सबै छ तिमीसँग, प्रमाणको आधारले हेर्ने हो, न्यायाधीशले भित्र हाल्नुहुन्छ भन्यो। अनि मैले त्यो सोच्नै सकिनँ कि त्यो असरी सुन्दै पत्याउनै नसक्ने कुरा, म माथि बलात्कार भएको छ, त्यो पनि 1.5 लाख धरौटीमा छुट्या छ भनिसकेपछि म त्यही अदालत अगाडि नै अनसन बसेँ। म होसमा आउने बित्तिकै म त्यहाँ आएँ। त्यसपछि त्यही अदालत अगाडि अदालतको गेटमा बसेँ। दिउँसो पब्लिक हुँदासम्म मलाई केही गर्नु भएन। राति 11 बजे चाहिँ त्यहाँको महिला प्रहरी रेखा विष्टसहित 8-9 जना हुनुहुन्थ्यो। त्यहाँहरूले मलाई यसरी कुट्नुभयो कि यसरी लगभग 200 मिटर चाहिँ मेरो यो कपालमा छोपेर त्यहाँहरूले कपाल भुत्ल्याएर यस्तै नै लतार्नु भएको छ कि मलाई बाटोमा। त्यहाँको सीसीटिभी क्यामेरा गएर चेक गर्दा पनि हुन्छ, त्यो देखिन्छ होला। जुन मेन अदालतको मेन गेटदेखि मलाई त्यो 200 मिटर यस्तै कपालमा छोपेर गर्नुभएको छ। यी मेरो हातमा, शरीरमा त यो पुरै शरीरमा छ यस्तो निलडाम।